तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी फुलमाया श्रेष्ठ आमाको पुल पनि छौँ र आज हामी आमासित धेरै दिनपछि जयमसी टिभी आमाको के भयो त, उहाँ आमाको बस्ने व्यवस्था कहीँ कतै भयो कि भनेर हामी छोटो कुराकानी गर्दैछौँ। आमा जयमसी।
जय मसीह।
आमा तपाईँ अहिले यो पुलमुनि नै हुनुहुन्छ होइन?
हजुर,
धेरै भयो, यो बारे बताइदिनु के छ अहिले तपाईँको ताजा हालखबर?
पुलमुनि नै छु म। अब के गर्ने, जानु कहाँ जानु मन लाग्दैन कतै, कुनै ठाउँमा छोरी भाषा छोरा भाषा कहीँ पनि जानु मन लाग्दैन। घर बनाइदिनु भन्छ उता पनि जानु मन लाग्दैन मलाई। र किन हो परमेश्वरलाई थाहा छ, मलाई थाहा छैन।
हजुर।
आजको दिनसम्म है प्रभुलाई धन्यवाद छ। र आजसम्म वडा चौकी कुनै नगरपालिका कुनैले पनि यसरी बस हामी यसो गरिदिन्छु भन्नु कोही पनि आएको पनि छैन। सोध्नु गयो भने हामीले होइन भन्छ, नगरपालिकाले हामीले होइन, वडाले नि हामीले होइन, आफैले त्यही टोलकै मान्छेले गरेको भनेर भन्ने दोष छ। तर किन हो कसो हो, 25 सालदेखि बसे मान्छेलाई आज मैले भात पकाएर खाने छैन, भैँसी काटेको छैन, कुखुरा काटेको छैन, बौसी भनेर फोहोर फोहोर गऱ्यो भनेर अति झगडा गऱ्यो। टोलकै मान्छे यही 5 महिनासम्म उसकै घर मैले नोकर काम गरेको भए आज मलाई बौसीलाई उठाएर पठाउनु पऱ्यो, भूत ल्याएर लखाउनु पऱ्यो भनेर चाहिँ झ्याल झ्यालबाट माथि माथिबाट घर ठुलो घरबाट मलाई विजेत गरेर करायो। लाजै भयो मलाई। तर आज किन मलाई त्यसो भन्ने,
अनि बोक्सी भनेर तपाईँलाई आरोप लगाउने को हो त आमा?
यही नजिकै छ ठुलो घरतिर
नजिकै बस्ने यो टोलवासीहरू हो?
टोलवासी हो, आफ्नै टोलवासी।
अनि तपाईँलाई अब भनौँ न, धेरै मिडियाले हेरेको थिए, धेरै मिडियामा तपाईँ आउनुभएको थियो, मिडियाको कारण तपाईँलाई कहीँ कतै बस्ने व्यवस्था भएन?
बस्ने व्यवस्था गरिदिन्छु भन्ने पनि आयो, यहाँ पर्खल लगाइदिन्छु, अनि यो पर्खल लाउने मान्छे कुल्ली खोज काम गर्ने मान्छे भनेर चाहिँ भन्यो।
अब यहाँ बनाउने मान्छेले त म गरिदिन्छु भनेर कता भन्ने, यहाँ भ्याएको त गइहाल्यो।
भन्दाखेरि मान्छेलाई
हजुर हजुर।
भन्दाखेरि एकछिन त अनि बनाइदिन्छु भनेको थियो किर्तिपुरमा बस्ने भन्ने एउटा भाइले, विश्वासी भाइले, काम गरेर देखाओस् म पैसा दिने भएँ भने मान्छे त्यो आउँदैन आएन। र वडामा गएर भन्दाखेरि प्रमाण दिन मिल्दैन, हामी त्यो पैसा सबैले खोज्छ भनेर भनी पठाएछ। त्यो पनि ठिकै छ, धन्यवाद भने।
भनेपछि वडामा जाँदाखेरि तपाईँलाई कुनै कागजात बनाइदिएन?
र कुनै पनि भने पनि छैन, यसरी बस नबस भने पनि छैन, हतार नगर पनि भन्ने, म आउँछु भन्ने, आउने होइन, आएर पनि केही पनि भनेन। र आज म यसै अलमधर
अनि तपाईँको चर्चबाट के भयो त? कोही चर्चबाट आयो त यस्तो गरेर बस्नु पर्यो भनेर कोही चर्चबाट, ज्ञानेश्वर चर्चबाट
कोही पनि आएकै छैन। आउनु त आउने, जय मसीह भन्ने, प्रार्थना गर्ने जाने, र यस्तो भन्ने कुरा यस्तो गर्नुपर्छ भन्ने तोक चाहिँ एउटा पनि आएन,
अरू केही गर्न सकेको छैन? न वडाबाट आयो, न पुलिस चौकीबाट आयो, न नगरपालिकाबाट आयो, न त आफ्नो चर्चबाट आयो।
नआयो, नगरपालिकाबाट आयो, कतैबाट नि आयो।
भनेपछि यो सबैतिरबाट कुनै गतिलो जफाफ नआउँदा आमालाई कस्तो लागेको छ?
मलाई त आनन्द लागेको छ नि, यस्तै त हो नि, मर्ने जिन्दगी बाँच्ने कोही पनि होइन, एक दिन मर्नै पर्छ। या पार्टीमा बस्छ, या खोलामा बस्छ, या पुलमुनि बस्छ, जहाँ बस्छ जहाँ बसे पनि यही त हो नि भनेर मेरो मन चाहिँ ढुक्कै नै छ। एक मन चाहिँ होइन, यत्र वर्ष बसेको मान्छेलाई आज केही तोक नआउँदाखेरि मान्छे भएर खुट्टा टेकेर अन्न खाएर पनि बुद्धिमा विवेक रहेनछ कुनैको पनि, कुनै आदेश नहुने, राजा नभएको देश सबै आफै आफै राजा भइरहेछ आजको दिनसम्म भन्ने कुरा मलाई भइरहेछ। आज मलाई कतै जाउँ जस्तो नि लाग्दैन। यस्तै त हो नि, दिन जान्छ छिन जान्छ, महिना वर्ष जान्छ, तर परमेश्वरको राज्य के छ 2078मा आइरहेछ अहिले। र उहाँले भन्नुभएको छ मलाई चिन्ने मसँग हुनेछ, मलाई नचिन्ने तितर बितर र रगत बग्ने अन्तिम समय यही हो, नजिकै छ, समय आइरहेछ।
आमा अनि तपाईँलाई यहाँ नजिकै सानो टहरा बनाएर बस्ने व्यवस्था गरे भए पनि हुन्थ्यो, के छ त?
मेरो मन यसरी बुझ्छु। टोलले टहरा पनि नबना, पाल पनि नहाल भनेपछि मैले के गर्ने, के मलाई यसै चित्त बुझ्ने यसै काम छ।
ए पाल पनि नहाल भन्यो,
टाढा कुकुरले यसरी नजी नजी आउँछ, प्रार्थना गर्दा पनि
भरे कुकुरले तपाईँलाई सहायता गर्यो, मान्छेले केही गरेन।
कुकुर मान्छे, मान्छे कुकुर भइरहेछ संसारमा, अरू केही पनि होइन।
अनि अहिले भनौँ न, अब कसैले तपाईँको यहाँ नजिकै के टहरा सहरा ल्याइदियो भने के हुन्छ, तपाईँ बस्नुहुन्छ त?
खै कस्तो छ मैले देखेको छैन, सानो छ भने हुन्छ, टहरा हाल्नु पनि किन हाल्ने, पालै नहाल भनेपछि जस्ता नहाल भनेपछि जस्ता पनि जम्मै भरियाली बेचेर खाइसक्यो। र पाल पनि नहाल्ने, केही पनि नहाल्ने, त्यो मलाई त्यति भए पुग्छ, मलाई ल्याइदिनु भए हुन्छ,
त्यो रेडिमेड भयो भने हुन्छ।
भयो भने पानी नछोए पनि भए हुन्छ।
अनि अहिले तपाईँको साथमा एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँबारे बताइदिनु।
उहाँ मेरो माइती गाउँको माइती बहिनी हो मेरो।
उहाँ कस्तो, उहाँको श्रीमान छोराछोरी कोही छैन?
उहाँको श्रीमान अस्ति छोराहरू त छ, आफ्नो काम गरेर खाएको छ। उहाँको श्रीमान अस्ति बित्नुभयो, स्वर्ग जानुभयो र अहिले गाउँ हजुर हेरिरहन्छु।
हजुर। अनि अहिले उहाँलाई तपाईँले पालिराख्नु भएको छ, हेर्नु भएको छ, उहाँ पनि विश्वासी हो?
उहाँ विश्वासी, अब विश्वास गर भनेको छु मैले, अहिले प्रार्थना गरिसकेको छैन।
ए, विश्वास चाहिँ गरिसकेका छैन, सुसमाचार सुनाउँदै हुनुहुन्छ।
हजुर सुनाउँदैछु।
अनि अहिले पहिले तपाईँको सामान उता थियो पल्लो बिचमा पुलको, अहिले यता ल्याएर राख्नु भएको छ होइन?
हजुर
अहिले तपाईँ यहीँ सुत्ने हो?
म त्यही ठाउँ त्यो दरबारै छोडेको छैन, त्यो त त्यहाँ छोड्नै मन लाग्दैन।
ए, तपाईँ सुत्ने पर नै हो, तर यहाँ चाहिँ सोफा सेट राख्नु भएको छ।
हजुर सामानहरू
अनि यो सोफा सेट कहाँबाट ल्याउनु भएको त?
सोफा सेट यस्तै प्रभुले दिए नि कता कताबाट, पहिल्यै थियो,
यो पहिलेकै घरको सोफा सेट हो, यहाँ राख्नु भएको छ।
पहिलाकै हो, पहिलाकै हो। त्यता कोही चाहिँ दिएर पठाइ, कोही चाहिँ ऊ त्यता बाटोतिर छ, कोही यतै छ। अब धेरै वर्ष भयो, धेरै नै माल भयो है भन्दाखेरि अहिले अब किनभने बसेको ठाउँ अहिले होस् न, नेताहरूको कस्तो रहेछ, मुख कस्तो छ मलाई थाहा छैन, उनीहरूको कुरा बानी के छ, कस्तो गरिब हेर्ने हो कि धनी हेर्ने हो।
हजुर हजुर।
अनि वैशाखसम्म म त्यही ठाउँमा बस्छु र के हुँदो रहेछ भन्ने कुरा मलाई त्यो लाग्यो।
भनेपछि वैशाखसम्म तपाईँ पुलको बिचमै बस्ने सुत्ने गर्नुहुन्छ, त्यसपछि चाहिँ देखाएला भन्ने हो?
त्यहीँ बस्नु देश जाएका भनेको छु, देखा जाए के भन्न।
देखा।
म जहाँ बस्यो त्यहीँ ढल हाल्नु पर्ने, उता उता बस्यो उतै ढल हाल्ने र यता बस्यो यतै ढल हाल्ने भन्ने कारण के छ त्यहाँ?
ए, तपाईँ अब भनेपछि त्यो पुलको बिचमा के ढल हाल्छु भन्छ?
के छ त्यत्रो बर्खाभरि दुई गते 1 गते मन्त्री चुने भन्छ, मन्त्रीको मुख कस्तो छ मलाई थाहा छैन। अब 2 गते यहाँ मेरो घर भत्किएर चाहिँ म त्यति तितर बितर पानीमा बुडेर बसिरहेको छु मर्नुमा, मर्ने ठाउँमा।
हजुर।
तर मर्नु मन त लागेको छैन, आजसम्म त्यहाँबाट मर्छु भने त मेरो इच्छा छैन, तर प्रभुको इच्छा हो। तर म त्यहाँ बसेको देखेर त्यतै ढल हाल्ने, उतै ढल हाल्ने, यतै। अब बर्खाभरि त्यत्रो पानी खोला र यो पाखा चिनेन, समतुल्य आदि सामान बगाएर लाँदा पनि कालीमाटीको पुल टालिएर आउँदाखेरि यहाँ बन्दुक पड्किएको चाहिँ डाङ ढङ गर्ने नि भयो। म उठेर त्यहाँ प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ, हामीले पानी पार्ने होइन, मान्छेले होइन, परमेश्वरले पार्ने हो भन्दाखेरि यति त्यहाँ माथि छुवाएको छैन। ल त्यति हुँदासम्म म नडराएर बसेको। आज पानी झरेर आएको छ यहाँ पूर्ण भन्ने बसेको छु तामाङ, यताबाट घुमेर गएर बाटो नपाएर आमा त्यसो भए ढल्न आँट्यो आऊ कि आऊ भने 50 रुपियाँ झिकेर लौ जा नकरा पानी आइरहेछ भनेर पठाइ ऊ गयो। म त्यहीँको त्यहीँ बसेको छु। आज पानी आउँदाखेरि ढल हाल्नु नपर्ने, सुक्खा ठाउँमा ढल हालेर कहाँको पानी आउँछ र त्यसो टाउको
ए, भनेपछि अहिले तपाईँ बसेको ठाउँमा ढल हाल्नुपर्छ, तपाईँ यहाँ छोड्नुहोस् भनेर धम्की दिइरहेका छन्।
ढल हाल्नुपर्छ। छोडेर तेरो सामान मान्छे ल्याएर तेरो सामान फालिदिन्छु, खोलातिर फालिदिन्छु भन्छ।
ओहो, भनेपछि त अहिले त तपाईँलाई झन् तनाव पो दिएछन् त यहाँ, कोही बोक्सीको आरोप लाउने, कोही ढल हाल्छु भनेर धम्की दिने,
ढल हाल्छु भने यो बौसीलाई निकाल्नुपर्छ भुट ल्याएर, तैँले किन फोहोर गरे भन्छ। न भात पकाएर खानु, न भैँसी काट्नु, न कुखुरा काट्नु, के हो यो?
कुखुरा काट्ने पनि यिनीहरू नै, भैँसी काट्ने पनि यिनीहरू नै, होइन त?
मेरो टाउकैभरि उफ बिहानै त्यत्रो एक बोरा टिपेर फाल्यो, उफ त्यहाँ 3 बोरा, यहाँ माथिबाट त्यो सुँगुरको मासु र बङ्गुरको मासु भैँसीको मासु त्यहाँ फालिदिएको 3 बोरा त्यहाँ, ल 50-50 दिएर फाल्नु लागिसक्यो खोलामा।
खोलामा फाल्नुभयो।
खोलामा यता कुकुर फालेको छ, उता भैँसी फालेको छ।
ओहो,
यस्तोलाई चाहिँ गर्नु नसक्ने। त्यो पारिपट्टि 4 गाडी राज आउँदाखेरिमा त्यस्तो गरेर फेरि छोरी बुहारीलाई घुमाउने चाहिँ केही पनि नगर्ने रहेछ संसारमा। जुन जुन निल्छ र जुनले राम्रो गर्यो त्यसैलाई झलै पुलदेखि 7 गाउँले गु सोर्ने चाहिँ मलाई जहाँ बसे पनि फाल्ने
यो बुढीलाई लखेट्नुपर्छ भन्दैछन्।
लखट्नु पर्ने।
अनि आमा अब तपाईँलाई
त्यसो भएर 5 महिनासम्म मैले त्यसको चाकमा तेल लगाएको मान्छे आज त्यसो भन्नु।
आमा अब यो अहिले धेरैजना विश्वासीले तपाईँलाई हेरे चिने पनि होइन, प्रार्थना पनि गर्दैछन्।
हजुर
अब यी विश्वासीले तपाईँको लागि के प्रार्थना गर्नु पर्यो त?
अब के गर्नुपर्छ, सबैको आँखा खोलोस् बुद्धि आओस् भन्नु पर्यो। अब के भन्नु,
यहाँको मान्छेको, स्थानीय टोलवासीको।
टोलवासीको आँखा खोलोस्, आँखा भएर नदेख्ने, कान भएर नसुन्ने र आफूलाई घर चाहिन्छ अर्कालाई चाहिन्छ भनेर नसोच्ने किन हो? यसोको नाममा कान खोलोस्।
नेपालीको ढोका खोलिदेऊ, नेपालीले शक्ति पाउने ढोका खोलिदेऊ भनेर भजन गाउने। अब यहाँबाट झोलै पुल्छौँ नाच्ने, डल्लुको पुल्छन्, डल्लुबाट झोलै पुल्छन्। अब नाचगान गर्ने विश्वासी सबै यही आउनुपर्छ।
आमा, अनि तपाईँ यहाँ शनिबारको दिन सङ्गति गर्न कहाँ गइराख्नु भएको छ? यहीँ गरिराख्नु भएको छ कि कतै गरिराख्नु भएको छ?
यहीँ शनिबारको दिन यहीँ गर्ने हो। अनि सात बाटोबाट एउटा बहिनी आउनुहुन्छ, अगुवा हामीलाई सिकाइराखेको छ, गरिरहेको।
ए, यहाँ सङ्गति गरिराख्नु भएको छ यहाँ पुलमुनि मङ्गलबारको दिन कति बजे?
मङ्गलबारको दिन, मङ्गलबार 10 बजे
10 बजे यहाँ सङ्गति गरिराख्नु भएको छ।
सङ्गति गरिरहनुहुन्छ।
ल, अब आदरणीय दर्शक महानुभावहरू, हाम्रो फुलमाया श्रेष्ठ आमा अहिले के गर्दै हुनुहुन्छ भनेर हामी जयमसी टिभीका दर्शकहरूलाई अपडेट दिनुको लागि आएका छौँ। आमा अहिले यही पुलमुनि बस्न त भएको छ दिउँसो भने राति चाहिँ त्यही उसमा बसिराख्नु भएको छ।
दरबारमै छ।
के अरे पुलको बिचमा त्यहाँ लड्यो भने पल्लो छेउ पुग्ने। अब यस्तो अवस्थामा हाम्रो आमा हुनुहुन्छ। आमाको लागि अब हामीले प्रार्थना नगरी भएन। आमालाई कतैबाट पनि सहायता त पऱ्यो होस् जाओस्, उल्टा धम्की यहाँ ढलाल्छौँ लखेट्छौँ भन्ने, अनि कतिले बोक्सीको आरोप लागेका छन्। विश्वासी आमालाई यस्तो दुःख छ, तपाईँले प्रार्थना गरिदिनुहोस्। र साथसाथै आमाको साथमा अर्को एकजना बुढी आमा हुनुहुन्छ, उहाँको श्रीमान भर्खरै बित्नु भएछ। उहाँको लागि आमाले प्रार्थना गर्दै हुनुहुन्छ र उहाँलाई सुसमाचार सुनाएर प्रभुमा डोर्याउँदै हुनुहुन्छ। आमा, तपाईँको भन्नु के छ अन्तमा?
अन्तमा अब यो जड्याहरूले सताइरहेको छ, रातभरि ढुङ्गा हान्न आउँछ, यहाँ नबस् तँलाई बस्नै नदिने भन्ने, कुकुरलाई लखट्ने, मान्छेलाई लखट्ने, जड्याहरूले ढुङ्गा हान्दैछ।
भनेपछि जड्याहरूले पनि ढुङ्गा हान्दैछ।
ऊ त्यो सोफा सेटमा सुतिरहेछ।
जलेहरू कस्तो गर्छ
यहाँ काम गर्ने मान्छे त्यो माइला भन्नेलाई मार्छु भनेर चाहिँ बाटो छेकेर व्यापार गर्नु जाँदाखेरि जान्दैन, मैले घर पठाएँ। उसलाई पैसा दिएर काम गर्ने पैसा दिएर 7,000 एउटा चाउल किन आए 5-5 हजार दिएको थियो, 7,000 दिएर पठाएको छु उसलाई।
हजुर,
र उसलाई आऊ भनिरहेछ मैले। र यस्तो हामीलाई ढुङ्गा मुढा आपद विपद भइरहेछ, त्यही पनि म डराएको छैन।
यहाँ
प्रभुलाई धन्यवाद छ। सतवटा आएको आइछ दुष्टले यो ठाउँमा भन्दाखेरि अब कहाँ जाने त, अन्त जानु मन लाग्दैन
त्यो एउटा छ, कसैले त्यसलाई पुलिसले नि पचाउन सोध्छ त्यो एउटा आगो लगाइदिन्छु भने भुटलाई त भुत्ल्याउने तड्काउने कस्तो छ।
कुनैले कसैले पनि। कहिले आगो बालिदिन्छ भन्ने, कहिले आगो बालिदिने भन्ने, सलाई कोरेर अस्ति सलाई कोरेर लगाइदिनु खोजेको थियो ड्राइभरहरूले, हाम्रो गाडी हिँड्छ किन सलाई लाउने भन्ने, जम्मै मन परी मुख छाडेर शरीर
जथाभावी गाली गरियो।
देखाएर मरे पनि ढाक्नुपर्ने कुरो काम पनि त्यस्तो गरिरहेछ। तर प्रभुलाई धन्यवाद छ, मलाई डर लागेको छैन। यो बडाल कुराल गरेँ हिजो बिहानदेखि गरेर त्यो
यो बाटो अस्ति फोहोर थियो, म आउँदा आज तपाईँले नै सफा गर्नुभयो आमा?
हिजो बिहान आज बिहान 2 दिन भइसक्यो मैले सफा गरेर।
ओहो, ल आदरणीय दर्शक महानुभाव, आमाको लागि प्रार्थना गरिदिनुहोस्।
अनि त्यो
आमालाई अहिले अवस्था झन् गम्भीर भएको छ। आमालाई अहिले कतिले कुट्छु भन्ने, कतिले पिट्छु भन्ने, कतिले भुत्याल्छु भन्ने, अनि साथसाथै अब आमालाई कतिले बोक्सीको आरोप लगाउने, यहाँ स्थानीय टोलवासीदेखि विभिन्न आएका छन्। कति जड्याहरू राति आएर आमालाई ढुङ्गा हान्ने, आमाको एकदमै असुरक्षा बढ्दैछ। प्रार्थना गरिदिनुहोस्, आमालाई प्रभुले सहायता गर्नुभएको होस्। आमा हुन्छ, तपाईँलाई धेरै धन्यवाद। अब हामी तपाईँको लागि जोडतोडको साथ प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँको लागि केही न केही व्यवस्था गर्नुहुनेछ। धन्यवाद। जय मसीह।
जय मसीह।